मेरो उत्तर है, अब कतिखेर भने विमल दाईको पछाडिको मैले भन्न नपाएको टुक्का छ है, बहिनीले आयो भन्नुभयो अनि पालो दिएको मात्रै हो। हे जसले ताने पनि के भयो त होइन। हे सबैजना मेरोलाई दाजु हो, दाजु भरमा आटिलो राजु हो, रातो बरौको। हे निस्किएर जाम क्या हो घुमन, उस्तै रहेछन् शीतल र सुमन, रातो बरुको।
हे के को शीतल भइसक्यो गर्मी, मेरो पीडा नबुझ्ने अधर्मी, रातभरको म त सानोको होइन अरूको।
हेरे अनुसार सुने अनुसार सारङ्गी रोदीघर यस्तो उचाइमा पुगेको दिन छ आज। अहिले एकछिनपछि त्यसको अर्को भागमा हामीले हेर्न पाउनेछौँ। फेरि पनि बधाई छ सारङ्गी संसारलाई। मेरो सम्मानित व्यक्तित्व हुनुहुन्छ, सारङ्गी संसारको अभिभावक हुनुहुन्छ, हामीले यसरी बुझ्छौँ। यहाँको सदा सर्वदा उज्यालो मुहार होस्, चम्किलो जुन जस्तो मुहार होस्। जन्मदिनको पुनः शुभकामना। Thank you.
सुमनजी अगाडि आमन्त्रण गर्छु। यसै गरी शीतल गुरुङ पनि आउनुभएको छ। ज्ञानप्रसाद नेउपाने हुनुहुन्छ, यहाँले पनि ज्ञानप्रसाद नेउपाने, शीतल गुरुङ।
हे मेरी बुढी म भन्दा मोटी छ, यो लुरेको हाड छाडा घोटी छ रातभरको। म त मेरो घरको बुढीको कुरा गरिरहेको छु, त्यही भएर यता नि मोटी पर्यो, चिन्ता परिरहेछ आफूलाई।
हे उसो भए तिम्रो नाम काटौँ त, ठिकै छ भो सुमनलाई आटौँ त रातभरको।
दाजु हजुर दाजु झैँ भन्नुहोस्, टिका भन्नुहोस्, मन्जु चाहिँ नभन्नुहोस् रातभरको।
हाँसिरहने बानी छ रुममा त, के को टिका मिनाको हुम्मा त रातभरको।
हे मेरो राजु भनेको राजु हो, कमजोर हुँदा एनर्जी काजु हो, रातो बरुको म त हजुरको होइन अरूको।
हे यतैतिर गइरहन्छन् लुसुक्क, अस्मिताले दिन्छिन् रे खुसुक्क रातो बरुको।
हे के पिर मलाई अरूको बिहेको, पास गर्दा हो मिनाले दिएको रातभरको।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फोकी टेलिभिजन र सारङ्गी संसार फेसबुक पेज, यसै गरी सुनसरी एफएम 101.5 मेगाहर्जबाट हामीलाई हेर्दै र सुन्दै आउनुभएका तमाम दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएका छौँ। म कमल र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। र आज हिजो अस्तिभन्दा अलिकति स्टेजमा कति ठाउँहरू खाली खाली देख्नुभएको छ हजुरहरूले, र हामी यो खाली ठाउँ अब एकैछिनमा भर्नेछौँ। र आज हामी विशेष कार्यक्रमतर्फ यहाँहरूलाई हामीले लिएर जाँदैछौँ। आज हामीलाई असाध्यै माया गर्नुहुने, सारङ्गी संसारलाई असाध्यै माया गर्नुहुने, गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुने अत्यन्तै मनकारी व्यक्तित्व, यसै गरी सामाजिक अभियन्ता भन्न रुचाउँछु मैले, समाजसेवी चन्द्रागिरी विश्वकर्मा समाजका अध्यक्ष हाम्रो अभिभावक आदरणीय बुवा रत्न घरतौला बुवाको आज जन्मदिन परेको छ। र आज हामी जन्मदिन विशेष कार्यक्रम त पक्कै पनि विशेष तरिकाले मनाउँछौँ नै, र त्योभन्दा अगाडि बुवाले सारङ्गी संसारका वाद्यवादकहरूको निमित्त र प्राविधिकका निमित्त केही उपहारहरू लिएर आउनुभएको छ। आज हामी सुरुमा बुवाको हातबाट सारङ्गी संसारका हाम्रा वाद्यवादक कलाकारहरूको लागि बुवाको उपहार हामी ग्रहण गर्नेछौँ र त्यसपछि बुवाको जन्मदिन विशेष कार्यक्रममा हामी जोडिनेछौँ। यति बेला भने म आदरणीय बुवा रत्न घरतौलाज्यूलाई सारङ्गी संसारको स्टुडियोमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी उहाँको साथमा उहाँकै ज्येष्ठ सुपुत्र आदरणीय दाई राजन घरतौला पनि हुनुहुन्छ। दाईलाई पनि म स्टेजसम्म आमन्त्रण गर्न चाहन्छु र बाँकी जन्मदिन विशेषमा उहाँको सपरिवार जोडिनु हुनेछ। आजको लागि भने यो यति बेला भने हामी बुवाको तर्फबाट सारङ्गी संसारका वाद्यवादक कलाकारहरूलाई यो हाम्रो नेपाली पोसाक, दौरा सुरुवाल, स्टकट र टोपी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हामी त्यो कार्यक्रम जोड्न चाहन्छौँ, स्वीकार्नुहोला बुवा। अब र आज हाम्रो बुवाको नाति तीन पुस्ता हुनुहुन्छ, बुवा, बुवाको छोरा र फेरि दाइको पनि छोरा। यसरी एउटा यो अत्यन्तै रमाइलो संजोग जुरेको छ। यहाँहरूलाई सारङ्गी संसारमा स्वागत छ।
हस्, म सम्पूर्ण वाद्यवादकहरूलाई मेरो जुन चाहिँ नि मायाको चिनो म प्रदान गर्दैछु।
सुरुमा मेरै नाम आए जस्तो छ, ताराकान्त विश्वकर्मा, हाम्रो सारङ्गी संसारको प्राविधिक संयोजक एवं कलाकार, सबै क्षेत्रमा अब्बल मेरो भाइ ताराकान्त विश्वकर्मा, जसले सारङ्गी संसारको हरेक एपिसोडहरूलाई राम्रो बनाउनको निमित्त सधैँभरि पर्दा पछाडि रहेर काम गर्ने, आज पर्दा अगाडि बुवाले यसरी सम्मान स्वरूप यो दौरा सुरुवाल, ढाका टोपी, स्टकोटको व्यवस्थापन गर्नुभएको छ। अब हाम्रो करण परियारजीको पालो आएको छ। सुमधुर बाँसुरीको धुनले संसारभरका दर्शक महानुभावहरूलाई मन्त्रमुग्ध पार्नुभएको छ उहाँले। हाम्रो करण परियारजी आज रत्न बुवाको हातबाट यो दौरा सुरुवाल लिँदै हुनुहुन्छ। अब एकैछिनपछि यो लाएपछि झन् राम्रो देखिनुहुनेछ, चिटिक्क हुनुहुन्छ। अब उहाँ दौरा सुरुवाल फेर्न गइहाल्नुहोस्, एकैछिनपछि हामी सुरु गरिहाल्नुपर्ने हुन्छ। गेम थापा सर अगाडि आउनुहोला। हामी यो दौरा सुरुवाल हस्तान्तरण गर्दै नेपाली पोसाक अब यो फेरेर आउनको लागि पनि आग्रह गर्न चाहन्छौँ सर, यो अहिले लगाउनु पर्ने हुन्छ हजुरले है त। ल हस्, धन्यवाद सर। दीपक समीप सरको नाम आएको छ। दीपक सर अगाडि आइदिनु होला। दीपक सरले निकै लामो समय अगाडिदेखि हाम्रो सारङ्गी संसार रोधीघरलाई अत्यन्तै ठुलो योगदान पुर्याउँदै आउनुभएको छ र आज रत्न बुवाको तर्फबाट यो दौरा सुरुवाल यहाँको लागि वाद्यवादक संयोजक पनि हुनुहुन्छ, यहाँलाई बधाई छ एवं शुभकामना पनि छ। कुलेन्द्र विश्वकर्मा सर हुनुहुन्छ, किबोर्डमा हुनुहुन्छ, यहाँले पनि हामीलाई अत्यन्तै ठुलो योगदान पुर्याउँदै आउनुभएको छ, यहाँको लागि पनि हाम्रो रहेको छ, यहाँलाई पनि बधाई छ। यसै गरी कुमार लामिछानेज्यू, यहाँलाई पनि अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु। निकै प्रतिभाशाली कलाकार हुनुहुन्छ, नृत्यमा उस्तै दमदार हुनुहुन्छ, वाद्यवादन मस्तै दमदार यो उपहार ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी परमेश घिमिरे हाम्रो बागलुङै भाइ हुनुहुन्छ, परमेश घिमिरे भाइलाई यो ड्रेस ग्रहण गर्नुहोला र तुरुन्तै पहिरेर चिटिक्क परेर आउनको लागि पनि म आग्रह गर्न चाहन्छु। सुनिल बरदेवा सर आइपुग्नु भएको छैन, यदि आउनुभएको छ भने स्टेजमा आउनुहोला। ईश्वरी प्रसाद भूषाल सर हुनुहुन्छ, हाम्रो नियमित वाद्यवादक हुनुहुन्छ, यहाँलाई पनि यो ड्रेस ग्रहणको लागि आग्रह गर्न चाहन्छु। प्रितम थापा मगर सर, यहाँलाई स्वागत छ। अब हाम्रो गोविन्द भाइकै पालो आयो, यसमा म पक्का छु। सबै साथीहरूलाई अब एकैछिन यो ड्रेस चेन्ज गरेर आउनको लागि, छिटोभन्दा छिटो ड्रेस चेन्ज गरेर आउनको लागि पनि आग्रह गर्न चाहन्छु। र यस लगत्तै अब हामी फेरि बुवाको जन्मदिन विशेष कार्यक्रममा पञ्चेबाजाको टिमसहित उपस्थित हुनेछौँ, स्वीकार्न हेर्दै गर्नुहोला। हामी वाद्यवादक कलाकार साथीहरू यो ड्रेस चेन्ज गरेर पनि स्टेजमा आइसकेका छौँ र आज एउटा शुभ संजोग पनि मिलेको छ। आज हामीले आदरणीय बुवा रत्न घरतौलो बुवाको जन्मदिन मनाउँदै गर्दाखेरि हाम्रो सपनाको नेपाल महिला नौमती बाजा समूह आफ्नो प्रस्तुति लिएर आजकै दिन सारङ्गी संसारमा आउँदै हुनुहुन्छ र मैले आग्रह गरेको छु उहाँलाई हाम्रो आदरणीय रत्न बुवाको परिवारसहित आज सारङ्गी संसारमा उपस्थित हुनको लागि मैले अनुरोध गरेको छु। हामीले पञ्चेबाजाको धुन सुनिसकेका छौँ, बाहिर हाम्रो नजिकै आइपुगेको हामीलाई खबर प्राप्त भएको छ। अब भने हामी छिट्टै उहाँहरूसँग रमाइलो गर्नेछौँ। उहाँहरूलाई हामी तालीद्वारा स्वागत गर्छौँ र सङ्गीता हर्मेल यति बेला हाम्रो रत्न घरतौलो बुवाको परिवार आइपुग्नु भएको छ, उहाँलाई खादाद्वारा स्वागत गर्नको निमित्त आग्रह गर्न चाहन्छु। र हाम्रो अतिथिहरूलाई यतापट्टिको ठाउँ भागमा आएर आसन ग्रहण गर्नुका लागि आग्रह गर्न चाहन्छु। हाम्रो सम्पूर्ण इष्टमित्रहरू आउनुभएको छ। विशेष गरी आज हाम्रो सपनाको नेपाल महिला नौमती बाजा समूहले आज एकदमै यो भव्य पञ्चे बाजा टिमसहित मौलिक विवाहको एउटा झल्को दिलाउँदै हुनुहुन्छ। यो प्रस्तुतिको लागि यहाँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो रामकुमार घतानाज्यूको आमा पनि आउनुभएको छ। यसै गरी सुखबहादुर लामजागेज्यू हुनुहुन्छ, उहाँहरूलाई स्वागत छ। र अब हाम्रो पञ्चेबाजा टिम पनि छिटै गरी भित्र पाल्नु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। असाध्यै मौलिक विवाहको एउटा झल्को आज हामी मेटाउँदैछौँ। एकैछिनको लागि हामी जो जहाँ अट्छौँ त्यहाँ मिलेर बस्नको लागि पनि म आग्रह गर्न चाहन्छु।
हाम्रो पञ्चबाजाको सम्पूर्ण टिम अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। ल है, नाच्न पनि सक्नुहुन्छ है, नाच्न पनि होला। हाम्रो ठाउँ साँघुरो भए पनि यहाँहरूको यो माया, यहाँहरूको एउटा साथ र सपोर्टलाई हामी असाध्यै हर्षित छौँ। आज विशेष गरी हाम्रो रत्न बुवाको जन्मदिन विशेष कार्यक्रममा छौँ र हाम्रो सपनाको नेपाल महिला पञ्चबाजा समूहको यो विशेष प्रस्तुति रहेको छ। उहाँहरूले आफ्नो प्रस्तुति राख्दै हुनुहुन्छ। उहाँहरू दुलहा दुलहीसहित आउनुभएको छ। यो असाध्यै रमाइलो दृश्य, एउटा मौलिक हाम्रो संस्कारलाई झल्काउँदै हुनुहुन्छ। उहाँहरूप्रति हामी आभारी छौँ।
धन्यवाद छ यो मिठो प्रस्तुतिको लागि। र अब भने हामी सबैजनालाई मिलिजुली, अब ठाउँ यस्तै छ, साँघुरो छ, अलिकति गर्मीको मौसम पनि छ, गर्मी पनि छ। अब हामी जो जो जहाँ जहाँ अट्छौँ त्यहीँ त्यहीँ मिलेर बस्नको लागि आग्रह गर्न चाहन्छु। र अब भने हाम्रो अतिथि पाहुना महानुभावहरू यहाँ गीत गाउने ठाउँमा हुनुहुन्छ कि गाउने हो र दाजी?
म त आउँदैन।
उसो भएदेखि अब हजुरहरू उतापट्टि मिलेर बसेर टक्क हेर्ने रमाइलो गर्ने, हामी यहाँ कलाकारले राख्छौँ है त। हस्, ल हाम्रो दाईहरूलाई भाउजूलाई म एकैछिनको लागि हाम्रो अगाडिपट्टि गएर बसिदिनको निम्ति आग्रह गर्न चाहन्छु। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। हामीसँग असाध्यै लोकप्रिय गायिकाहरू टिका सानो, मन्जु विश्वकर्मा र अस्मिता डल्लाकोटी आउँदै हुनुहुन्छ। उहाँहरूलाई ताली बजाएर स्वागत गर्नुहोस् कृपया। आज हामीसँग नेपाली लोकदोहोरी गीत सङ्गीत क्षेत्रका एक उज्जवल नक्षत्र, सदाबहार गायक, लोकस्वर सम्राट, हजारौँ हजार गीतमा आफ्नो आवाज भरेर आफ्नो निरन्तर साङ्गीतिक जीवनमा सक्रिय कलाकार आदरणीय राजु परियार दाई हुनुहुन्छ। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो आदरणीय कलाकार जसको आवाजको म निकै ठुलो प्रशंसक हुँ, उहाँहरूकै गीत सङ्गीत सुनेर हामी हुर्कियौँ, बढ्यौँ। आदरणीय दाई विमला छेत्री पनि हाम्रो माझ आइपुग्नु भएको खबर छ। हामी उहाँलाई पनि स्टेजमै स्वागत गर्न चाहन्छौँ। आज एउटा राम्रो संजोग पनि मिलेको छ, हाम्रो बुवाको जन्मदिनको दिनमा यसरी भेट्न पाएका छौँ। दाई नमस्कार छ। यसै गरी हाम्रो यानप्रसाद नेउपाने पछिल्लो समयका प्रखर लोक तथा दोहोरी गायक हुनुहुन्छ। यान सरलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथमा सुमन परियार सरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बाहिर हाम्रो कलाकार साथीहरू हुनुहुन्छ भने भित्र आइदिनु होला।
लोकप्रिय गायक तथा मोडल सुमन परियारजीको आगमन भएको छ, उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सुमनजी अगाडि आमन्त्रण गर्छु। यसै गरी शीतल गुरुङ पनि आउनुभएको छ। ज्ञानप्रसाद नेउपाने हुनुहुन्छ, यहाँले पनि ज्ञानप्रसाद नेउपाने, शीतल गुरुङ। ज्ञानप्रसाद नेउपाने नाच्दै हुनुहुन्छ एकदम रमाइलो गरेर। हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण कलाकार अतिथि यसै गरी पाहुना महानुभावहरूलाई धन्यवाद दिँदै अब हामी एकैछिन यो बुवाको ले यो यहाँ ल्याउनु भएको केक हामी वितरण गरिहाल्छौँ र हामी त्यसपछि छोटो दोहोरी प्रस्तुत गरेर आजको यो कार्यक्रम समापन गर्नेछौँ। अब भने केक वितरणको निमित्त हाम्रो सङ्गीता हर्मेल लगायत हाम्रो स्टेजमा आसीन हुनुभएका सम्पूर्ण हाम्रो कलाकारहरूलाई नै म आग्रह गर्न चाहन्छु। अब यो भागमा जतिजना जोडिनु भएको छ सबैलाई एकमुष्ट मैले स्वागत गर्नुपर्छ। सबैको नाम भनेर अब यहाँ साध्य पनि छैन। ल आज चाहिँ हाम्रो दुलादुलै अगाडि टक्क भएको बेलामा रातो बरुको म त हजुरको होइन अरूको यो भाकामा दोहोरी गाउनेछौँ हामी। यता हाम्रो सीता परियार बहिनी, यसै गरी मन्जु विक, टिका सानो, अस्मिता डल्लाकोटी, सुमन थापा हुनुहुन्छ, यसै गरी मिना लामा दिदी हुनुहुन्छ भने यतापट्टिबाट हाम्रो ज्ञानप्रसाद नेउपाने, सुमन परियार, विमलराज छेत्री दाई, राजु परियार र शीतल गुरुङ हुनुहुन्छ। भर्खरै मात्रै हाम्रो जुनकिरी रोदीघरको व्यवस्थापक प्रिज्मा स्टोरकी सञ्चालिका आदरणीय सुनिता दिदीको आगमन भएको छ, उहाँलाई स्वागत छ। अब ढिलो नगरिकन आजको प्रस्तुति अगाडि बढाउँछौँ, स्वीकार्नुहोला।
हे धेरै भयो यो मनले कुरेको, आजै रहेछ भेट हुनै जुरेको, रातो बरुको म त सानोको होइन अरूको, यो मनले कुरेको आजै रहेछ भेट हुन जुरेको, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे मेरै भाइको बिहेमा भेट भयो, नखाए नि खाए झैँ पेट भयो, रातो बरुको म त हजुरको होइन अरूको। बिहेमा भेट भयो, नखाए नि खाए झैँ पेट भयो, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हे अरूका बेब अरूका बेब ए भइरहन्छन् त्यस्तै हो, हाम्रो बिहे के भयो यस्तै हो, रातो अरूको सानोको होइन अरूको, रहन्छन् त्यस्तै हो, हाम्रो बिहे के भयो यस्तै हो, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, सानोको होइन अरूको।
हे बैसा छँदै जाने नौ रमाउन, लाहुर जान्छौ बन्दुक समाउन, रातो बरुको म त हजुरको होइन अरूको। जाने नौ रमाउन, लाहुर जान्छौ बन्दुक समाउन, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त सानोको होइन
दुई चार पैसा त्यहीबाट कमाएर पालेकै छु बन्दुकै समार रातो बरुको, म त सानोको होइन अरूको। त्यहीँबाट कमाएर पालिरहेको छु बन्दुकै समार रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे गाउँघरका नि परै झै बन्या छन्, फलानाको पैसो खाइ भन्या छन्, रातो बरुको म त हजुरको होइन अरूको। परै झै बन्या छन्, फलानाको पैसो खाइ भन्या छन्, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त सानोको होइन अरूको।
हे कोहीका कुरा, हे कोहीको कुरा हुन्न नि सुन्न सकिँदैन, ए भन्नेको मुख थुन्न रातो बरुको, म त सानोको होइन अरूको। हुन्न नि सुन्न सकिँदैन भन्नेको मुख थुन्न रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको।
हे तिमलाई केही सुनाए पड्किने भए म त दिमाखाइ सड्किने, रातो बरुको म त हजुरको होइन अरूको। सुनाए पड्किने भए म त दिमागै सड्किने, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त सानोको होइन अरूको।
हे टाढैसम्म छ हामी जानु यति छिटै, ए नगर मन सानो रातो बरुको, म त सानोको होइन अरूको। छ हामी जानु यति चाँडै नगर मन सानो रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे तिम्रै हुने बसेर रमा छोरी ठुली भई भन्छन् घरमा, रातो बरुको म त हजुरको होइन अरूको। बसेर रमा छोरी ठुली भई भन्छन् घरमा, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त सानोको होइन अरूको।
हे तिम्रो चासो गर्ने सबहरूलाई मातै बस्छु भन्देऊ न अरूलाई रातो बरुको, म त सानोको होइन अरूको। गर्नेहरूलाई मातै बस्छु भन्देऊ न अरूलाई रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको।
हे मैले घरमा कसरी मनाऊ, तिमीले मलाई रहन भुल्न बनाऊ, रातो बरुको म त हजुरको होइन अरूको। कसरी मनाऊ तिमीले मलाई रहन भुल्न बनाऊ, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त सानोको होइन अरूको।
हे बुढी कन्ने हुने नै थिएन भन्छौ सधैँ दशाले दिएन रातो बरुको, म त सानोको होइन अरूको। थिएन सन्छौ सधैँ दशाले दिएन रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे म जहाँ जान्छु त्यही पछि लाएका छन्, सुमनेले साइड हानिरहेका छन्, रातो बरुको म त हजुरको होइन अरूको। त्यही पछि लाएका छन्, सुमनेले साइड हानिरहेका छन्, रातो बरुको म त हजुरको होइन अरूको,
जुलाई बेर्छु आमा जस्तो भाउजूलाई कहाँ हेर्छु, रातो बरुको म त सानोको होइन अरूको। मन्जुलाई बेर्छु आमा जस्तो भाउजूलाई कहाँ हेर्छु, रातो बरुको म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको।
हे म कसरी यहाँबाट निस्किने, प्रसाद नि मैसित जिस्किने, रातो बरुको म त हजुरको होइन अरूको। कसरी निस्किने प्रसाद नि मैसित जिस्किने, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हे मेरी बुढी म भन्दा मोटी छ, यो लुरेको हाड छाडा घोटी छ रातभरको, म त सानोको होइन अरूको। म भन्दा मोटी छ यो लुरेको हाड छाडा घोटी छ रातभरको, म त सानोको होइन अरूको। घरको के घरको बुढीले घरको के मेरो बुढी कस्तो बुद्धि नौ, मेरो घरको बुढीको कुरा गरिरहेको छु, त्यही भएर यता नि मोटी पर्यो, चिन्ता परिरहेछ आफूलाई।
हे उसो भए तिम्रो नाम काटौँ त ठिकै छ भो, सुमनलाई आटौँ त रातो बरुको म त हजुरको होइन अरूको। तिम्रो नाम काटौँ त उसो भए सुमनलाई आटौँ त रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हे मलाई सुहाउने जिउ अनि डाल छैन, जसलाई रोज यानुलाई बाल छैन रातभरको, म त सानोको होइन अरूको। जिउ ढाल्न जाल छैन, जसलाई रोज यानुलाई बाल छैन रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे रूपकै फुर्ती लाइरहन्छौ जहिले नि, यस्ता फिस्टे हेर्दिन मैले नि, रातभरको म त हजुरको छैन अरूको। लाइरहन्छौ जहिले नि, यस्ता फिस्टे हेर्दिन मैले नि, रातभरको म त हजुरको होइन अरूको, म त सुमनको होइन अरूको, म त सुमनको होइन अरूको।
हे आउँछिन् भनी सारङ्गी झरेको टिका हो नि मलाई मन परेको रातभरको, म त सानोको होइन अरूको। सारङ्गी झरेको टिका हो नि मलाई मन परेको रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे तिमीले त कोही भेट्दैनौ केरा, राजुको हो टिका त नहेर रातभरको म त हजुरको होइन अरूको। भेट्दैनौ केरा, राजुको हो टिका त नहेर रातभरको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त सुमनको होइन अरूको।
हाँसिरहने बानी छ रुममा त के को टिका मिनाको हुम्मा त रातोहरू म त सानोको होइन बानी छ रुममा त के को टिका मिनाको हुम्मा त रातोहरू म त सानोको होइन म त सानोको होइन ए म त सानोको होइन।
हे के सुन्दैछु के भन्न खोज्दै थिए, म त एक्लै रमाउँछु सोच्दै थिए, रातभरको
नजरले कुट्याछ थाहा छ आज तिमीलाई रिस उठ्याछ रातो बरुको म त सानोको होइन अरूको। नजरले कुट्याछ थाहा छ आज तिमीलाई रिस उठ्याछ रातो बरु म त सानोको होइन अरू, ए म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे हैन मैले कुनै रिस फेरेको, मात्र तिम्रो मन छोरी हेरेको रातो बारुको, म त हजुरको होइन अरूको। होइन रिस फेरेको मात्र तिम्रो मन छोरी हेरेको रातो बारुको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
सोचे छैन बिचल्ली भएको छु, मिना छौरा सास फेर्न पाएको छु बाटो बरुको म त सानोको होइन अरूको। बिचल्ली भएको छु मिना छौरा सास फेर्न पाएको छु रातो बरु म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, हे म त सानोको होइन अरूको।
हे कति हिँड्छौ बदाम र काजु खाई, टिका टिका नभन राजु दाई रातोहरूको, म त सानोको होइन अरूको। काजु र बदाम टिका टिका नभन राजु दाई रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे मन नपर्ने आएर डस्दा नि याद गरेछौ पछाडि बस्दा नि रातो बारुको, म त हजुरको होइन अरूको। आएर डस्दा नि याद गरेछौ पछाडि बस्दा नि रातो बारुको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
खोजे पनि कोही कोहीको काखले आफ्नै मान्छे खोज्छन् यी आँखाले रातो बरुको म त सानोको होइन अरूको। कोही कोहीको काखले आफ्नै मान्छे खोज्छन् यो आँखाले रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, हे म त सानोको होइन अरूको।
हे भरिँदैछ मायाको झोला, चोखो माया भनेको यही होला रातो बारुको, म त हजुरको होइन अरूको। मायाको झोला चोखो माया भनेको यही होला रातो बारुको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, ए म त हजुरको होइन अरूको।
हाम्रो माया यतिकै चलोस्, टिका मन्जुहरूको मन्जलोस् रातो बरुको म त सानोको होइन अरूको। यतिकै चलोस् टिका मन्जुहरूको मन्जलोस् रातो बरु म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको।
दाजु हजुर दाजु झैँ भन्नुहोस्, टिका भन्नुहोस्, मन्जु चाहिँ नभन्नुहोस्, रातो बरुको म त सानोको होइन अरूको। दाजु झैँ भन्नुहोस्, टिका भन्नुहोस्, मन्जु चाहिँ नभन्नुहोस्, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे पुग्ने भइन गीत गाएको धित नबोलेसी टिका र अस्मिता रातो बरुको म त सानोको होइन अरूको। गीत गाएको धित नबोलेसी टिका र अस्मिता रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे गाउ गाउ बहिनी भनी छु करले, टिका चुप्छिन् शीतल शीतलको डरले रातो बरुको, म त हजुरको होइन अरूको। भनी छु करले टिका चुप्छिन् शीतलको डरले रातो बरुको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त सानोको होइन अरूको।
हे आमा बाहेक डराउन कोहीसित के डराउनु, अर्काका पोइसित रातो बरुको, म त हजुरकै होइन अरूको। डराउन कोहीसित के डराउनु, अर्काका पोइसित रातो बरुको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, ए म त हजुरकै होइन अरूको।
हे हामी पनि त्यसै त आउन्न, अरू कैका जोइसँग डराउन्न, रातो बरुको म त सानोको होइन अरूको। त्यसै त आउन्न, जोइसँग डराउन्न, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे बे भनेको रमाइलो गर्ने हो, कोहीले गाउने कोही नाच्न पर्ने हो, रातो बरुको म त हजुरकै होइन अरूको। रमाइलो गर्ने हो, कोही नाच्न पर्ने हो, रातो बरुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, ए म त हजुरकै होइन अरूको।
हे यी दुईटाको मन मुटु भाँच त, अस्मिता र एन प्रसाद नाच त, रातो बरुको म त हजुरको होइन अरूको। मन मुटु भाँच त, अस्मिता र एन प्रसाद नाच त, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
मन छ माल जे जस्तो भैनी यस्तो बेला ननाच ए बहिनी, रातो बरुको म त सानोको होइन अरूको। जे जस्तो भैनी यस्तो बेला ननाच ए बहिनी, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे म त ठिक छु छैन के ढाँटेको, सुमनको मुख कुठामा फाटेको, रातो बरुको म त हजुरकै होइन अरूको। होइन के ढाँटेको, सुमनको कुठामा फाटेको, रातो बरुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
हे शुभ संसार पाइयोस् नि सुन्न, सुस्त सुस्त नाच्न त केही हुन्न, रातभरको म त सानोको होइन अरूको। पाइयोस् नि सुन्न, सुस्त सुस्त नाच्न त केही हुन्न, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे जिन्दगी नि के भयो के भयो, जो सानो छ उसैको बे भयो, रातो बरुको म त हजुरकै होइन अरूको। के भयो के भयो, जो सानो छ उसैको बे भयो, रातो बरुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
नाच्ने भए नाच देउन त सुस्तै हो, यान प्रसादको नाच पनि उस्तै हो, रातो बरुको म त सानोको होइन अरूको। नाच त सुस्तै हो, यान प्रसादको नाच पनि उस्तै हो, रातो बरुको म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको।
हे अरूलाई गर्न लगाउँछु मन, तिमी खुट्टा खोच्याउँदै
हेप्दै बोल्न हुन्न यो बेला, फेरि बच्चा नराम्रो जन्मेला। रातभरको म त सानोको होइन अरूको, हुन्न यो बेला, फेरि बच्चा नराम्रो जन्मेला। रातभरको म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको।
हे म पनि त बेहेर्न आएको, किन कोइले नजर नलाएको। रातो बरुको म त हजुरको होइन अरूको, बेहेर्न आएको किन कोइले नजर नलाएको। रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हे साह्रै पिर पर्याछ त्यता नि, त्यस्तै पीडा छ सानो यता नि। रातभरको म त सानोको होइन अरूको, पर्याछ त्यता नि, त्यस्तै पीडा छ सानो यता नि। रातभरको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे निस्किएर जाम क्या हो घुमन, उस्तै रहेछौँ शीतल र सुमन। रातो बरुको म त हजुरको होइन अरूको, घुमन उस्तै रहेछौँ शीतल र सुमन। रातो बरुको म त हजुरको होइन अरूको, हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हे के को शीतल भइसक्यो गर्मी, मेरो पीडा नबुझ्ने अधर्मी। रातभरको म त सानोको होइन अरूको, भइसक्यो गर्मी, मेरो पीडा नबुझ्ने अधर्मी। रातभरको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे रिसाउँथिन जिस्किँदै बोले नि, हुन्थ्यो क्यारे तिमीले मुख खोले नि। रातो बलुको म त हजुरको होइन अरूको, जिस्किँदै बोले नि हुन्थ्यो क्यारे आफ्नै मुख खोले नि। रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हे खै त मेरो जिन्दगी बालेको, 3 वर्ष भो पछ्याउन थालेको। रातभरको म त सानोको होइन अरूको, जिन्दगी बालेको, 3 वर्ष भो पछ्याउन थालेको। रातभरको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे आँटी हाले भन्दिन भोलिमा, चढाइदेऊ न आज यही डोलीमा। रातो बरुको म त हजुरको होइन अरूको, भन्दिन भोलिमा, चढाइदेऊ न आज यही डोलीमा। रातो बरुको म त हजुरको होइन अरूको, ए म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हे गाउँदा गाउँदै समय गइहाल्यो, कोहीको बिहे नहुने भइहाल्यो। रातो बरुको म त सानोको होइन अरूको, समय गइहाल्यो, कोहीको बिहे नहुने भइहाल्यो। रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे के खानु भो खानु भो रोटी, खोइ त दाजु नाचेको एकचोटि। रातो बरुको म त हजुरकै होइन अरूको, खानु भो रोटी खै त दाजु नाचेको एकचोटि। रातो बरुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन
परी बसेछु हेर तिमीले नाच्न तानौली भनेर रातभरको म त सानोको होइन अरूको। बसेछु हेर तिमीले नाच्न तानौली भनेर रातभरको म त सानुको होइन अरूको, म त सानुको होइन अरूको, म त सानुको होइन अरूको।
हे छोरा मान्छे उठेर तान्ने हो विमल तिमीले कस्तो नजान्ने हो रातो बरुको, म त हजुरकै होइन अरूको। उठेर तान्ने हो दाजु तिमीले कस्तो नजान्ने हो रातो बरुको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, ए म त हजुरकै होइन अरूको।
हे हेर्दा हेर्दै छुटिने घडी भो मेरो भन्दा तिम्रै आस बढी भो रातो बरुको म त सानोको होइन अरूको। छुटिने घडी भो मेरो भन्दा तिम्रै आस बढी भो रातो बरुको म त सानोको होइन अरूको, म त सानुको होइन अरूको, म त सानुको होइन अरूको।
हे टाढै भाछौ नजिकै सरन आफै आइन्छ ताने झैँ गर्न रातो बरुको, म त हजुरकै होइन अरूको। नजिकै सरन आफै उठ्छु ताने झैँ गर्न रातो बरुको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, ए म त हजुरकै होइन अरूको।
हे म त निदमा आएरै सताउँछु तिमीलाई तान्न राजुलाई पठाउँछु रातोहरूको म त सानोको होइन अरूको। आएर सताउँछु म तान्न राजुलाई पठाउँछु रातो बरुको म त सानोको होइन अरूको, म त सानुको होइन अरूको, ए म त सानुको होइन अरूको।
हे नलाज मान्छन् नमान्छन् डर पनि, बुढेसकालमा के के हुन् र पनि, रातो म त हजुरकै होइन अरूको। नमान्छन् डर पनि, बुढेसकालमा के के हुन् र पनि, रातो बरु म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
मेरो उत्तर है अब कतिखेर भने विमल दाईको पछाडिको मैले भन्न नपाएको टुक्का छ है, बहिनीले आयो भन्नुभयो अनि पालो दिएको मात्रै हो। हे जसले ताने पनि के भयो त होइन। हे सबैजना मेरोलाई दाजु हो, दाजु भरमा आँटिलो राजु हो, रातो बरुको म त हजुरकै होइन अरूको। मेरोलाई दाजु हो, दाजु भरमा आँटिलो राजु हो, रातो बरुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, ए म त हजुरकै होइन अरूको।
दाजु भन्यौ धपकै बलेर आउँछन् विमल हात खुट्टा गलेर रातभरको सानुको होइन अरूको। धपकै बलेर आउँछन् विमल हात खुट्टा गलेर रातभरको म त सानुको होइन अरूको, म त सानुको होइन अरूको, हे म त सानुको होइन अरूको।
हे गाउनै पर्यो आजको भाका हो, माफ गर्नु है दाई होइन काका हो, रातो बरेको म त हजुरकै होइन अरूको। आजको भाका हो, माफ गरिदिनु दाई होइन काका हो, रातो बरुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
अहिले रह्यो जमाना नुन जस्तो, हाम्रै पाला थिए दाइ सुन जस्तो, म त सानुको होइन अरूको। भएछ नुन जस्तो, हाम्रै पाला थिए दाइ सुन जस्तो, रातो हो म त सानुको होइन अरूको, म त सानुको होइन अरूको,
चाहिँ काकी हुन् रातो बरुको, म त हजुरको होइन अरूको। यिनैकै भाकी हुन् राजु काका, मिना चाहिँ काकी हुन् रातो बरुको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
बेला बेला बिर चल्दो बिचरीको कति मन जल्दो रातोहरूको म त सानोको होइन अरूको। बिर चल्दो बिचरीको कति मन जल्दो रातोहरूको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे मेरो राजु भनेको राजु हो, कमजोर हुँदा एनर्जी काजु हो, रातो बरुको म त हजुरको होइन अरूको। भनेको राजु हो, कमजोर हुँदा एनर्जी काजु हो, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हे हे अचेल राजु नेत्रै सल्क्या छन् छोडे काजु यारसामा पल्का छन् रातो। म त सानोको होइन अरूको, अन्तै नै सल्का छन् छोडे काजु यारसामा पल्का छन् रातोहरूको। म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, हे म त सानोको होइन अरूको।
हे किन लाजै मान्दैनौ अल्कनी, जसले खुवाउँछ उहीतिर पल्कनी, रातो बरुको म त हजुरको होइन अरूको। मान्दैनौ अल्कनी, जसले खुवाउँछ उहीतिर पल्कनी, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त सानोको होइन अरूको।
हे यतैतिर गइरहन्छन् लुसुक्क अस्मिताले दिन्छिन् रे खुसुक्क रातो बरुको, म त सानोको होइन अरूको। जान्छन् रे लुसुक्क अस्मिताले दिन्छिन् रे खुसुक्क रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको।
हे के पिर मलाई अरूको बिहेको, पास गर्दा हो मिनाले दिएको, रातो बरुको म त हजुरको होइन अरूको। अरूको बिहेको पास गर्दा हो मिनाले दिएको, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
घरि घरि लजाउँछौ किनजी जडीबुटी हुन् मेरी मिनाजी रातोहरूको म त सानोको होइन अरूको। लजाउँछौ किनजी जडीबुटी हुन् मेरी मिनाजी रातो बरु म त सानोको होइन अरू, म त सानोको होइन अरू, ए म त सानोको होइन अरूको।
हे भाउजू भेटे कमी छ भिनाको, लमी हो म राजु र मिनाको, रातो बरुको म त हजुरकै होइन अरूको। कमी छ भिनाको, लमी हो म राजु र मिनाको, रातो बरुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
के के बोल्यो राजुले बोल्यो थाहा पाइसके टिकाको मन पोल्यो रातो बरुको सानोको होइन अरूको। राजुले बोल्यो थाहा पाइसके टिकाको मन पोल्यो रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन, म त सानोको होइन अरूको।
हे अन्त लागे हाल्छु त काजु यार समय बन्छु घिउमा, रातो बरुको म त हजुरको होइन अरूको। लगाउँछु त यार मै बन्छु घिउमा, रातो बरुको
दाइले के भन्छन् के भन्छन्, भएको कुरो भन्नै पर्यो। हे राजु दाइले के भन्छन् के भन्छन्, मसलामा मिसाएर ले भन्छन् रातो बरुको, म त सानोको होइन अरूको। यासा गुम्बा के भन्छन् मसलामा मिसाएर ले भन्छन् रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे अनेक अनेक नबाडा मसला बन्द होला यानुको पसला रातो बरुको, म त हजुरकै होइन अरूको। नबाडा मसला बन्द होला यानुको पसला रातो बरुको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
हे बन्द हुन्न यानुको पसला, ल्याउँछु तिमीलाई सुत्केरी मसला रातो बरुको, म त सानोको होइन अरूको। यानुको पसला बन्द हुन्न सुत्केरी मसला रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे जाम है एकछिन रमाइलो रेला भो, अब बेहुली अन्माउने बेला भो, रातो बरुको म त हजुरकै होइन अरूको। रमाइलो रेला भो, अब बेहुली अन्माउने बेला भो, रातो बरुको म त हजुरकै होइन अरूको, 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 म त हजुरकै होइन अरूको।
हजुर, रातो बरुको म त हजुरको होइन अरूको। असाध्यै रमाइलो गीत, रमाइलो प्रसङ्ग। आजको यो रमाइलो दिनमा यति धेरैजना जम्मा भएर यो आफैमा मौसम प्रतिकूल हुँदाहुँदै पनि आज हामीले बेसरी रमाइलो गरेका छौँ। आदरणीय दाई विमलराज छेत्री, राजु परियार, यसै गरी आत्मीय मित्रहरू सुमन परियारजी, यसै गरी अनप्रसाद नेउपाने, यतापट्टि हाम्रो मिना लामा दिदी, सुमन थापा मगर, सीता परियार, मन्जु विश्वकर्मा, टिका सानु र अस्मिता डल्लाकोटीप्रति आभार व्यक्त गर्छौँ। यसै गरी हाम्रो नियमित वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारप्रति पनि म आभारी छु। यसै गरी आजको यो विशेष कार्यक्रम हाम्रो रत्न बुवाको जन्मदिन विशेष दिन पनि थियो र हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ। अब अन्तिममा हाम्रो सारङ्गी संसार परिवारको तर्फबाट बुवालाई एउटा सानो उपहार रहेको छ। व्यवस्थापकज्यूले यता अगाडि ल्याइदिनको निम्ति आग्रह गर्न चाहन्छु। जुन उपहार हाम्रो राजु परियार दाईको हातबाट हामी बुवाको लागि प्रदान गर्नेछौँ। यो खोलेरै दिनुपर्ने गिफ्ट हो, हुन त बन्द छ, तर यसलाई खोलेर दिनको लागि म आग्रह गर्न चाहन्छु। पिता श्री कृष्ण घर्तौला र माता माकुरी घर्तौलाको कोखबाट विक्रम सम्वत 2019 जेठ 24 गते बुधबार विदुर नगरपालिका 2 नुवाकोटमा जन्मिनु भई हाल चन्द्रगिरी नगरपालिका 5 गुर्जुधारा निवासी चन्द्रगिरी विश्वकर्मा समाजका अध्यक्ष, समाजसेवी तथा गीत सङ्गीत प्रेमी श्री रत्न घर्तौलाज्यूको जन्मदिनको पावन अवसरमा सुख शान्ति समृद्धि साथै दीर्घायुको कामना गर्दै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सारङ्गी संसार परिवार काठमाडौँ नेपाल यो उपहार रत्न बुवालाई हस्तान्तरण गर्न चाहन्छौँ। To you, happy birthday to you, Bua. Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday.
To you. धन्यवाद छ। यो बिचबिचमा सबै कलाकारलाई अतिथि पाहुना महानुभावहरूलाई केक बाँडेर सहयोग गर्दै हुनुहुन्छ हाम्रो सुनिता सुनार बहिनी। यसै गरी व्यवस्थापक सङ्गीता हामीलाई पनि धन्यवाद दिन चाहन्छु। र यति नै बेला हामी सानो कार्यक्रम फेरि जोड्न चाहन्छु। सधैँभरि हामीलाई कैद गरेर हामीलाई संसारभरि चिनाउने सारङ्गी संसारका क्यामेराम्यान भनेर परिचय गराउँछु म यति बेला। हाम्रो तिनजना एकदमै विशेष क्यामेराम्यान हुनुहुन्छ, पदम लगुन, लक्ष्मण लगुन र पवन विश्वकर्मा भाइलाई बुवाको तर्फबाट सानो उपहार रहेको छ, त्यो ग्रहण गर्नको निमित्त पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु पदम लगुनज्यूलाई। र लक्ष्मण लगुन पनि साथमा आउनुहोला। र हाम्रो पवन विश्वकर्मा भाइ एकैछिन बाहिर भएको छ, त्यो ग्रहण गर्नको निमित्त म ताराकान्त विश्वकर्मालाई आग्रह गर्छु। ताराकान्त विश्वकर्मा पनि हाम्रो प्राविधिक टिमकै भएको हुनाले हाम्रो पदम लगुनज्यूले उपहार ग्रहण गरिसक्नु भएको छ। यसै गरी पवन विश्वकर्माको उपहार हाम्रो ताराकान्त विश्वकर्माले ग्रहण गर्दै यति बेला।
यो मैले लगाएको कपडा पनि बुवाले चाहिँ प्रदान गर्नुभएको हो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
यसै गरी लक्ष्मण लगुन पनि आउँदै हुनुहुन्छ र यो भने पवन विश्वकर्माको लागि रहनेछ। बुवा र अब बुवाको तर्फबाट केही कुराहरू हामी राख्दै हामी अन्तिममा छौँ र पञ्चे बाजा ग्रुपको तर्फबाट पनि हाम्रो कृष्ण दिदीले केही आफ्नो भनाइ राख्नुहुनेछ। योभन्दा अगाडि बुवा के भन्न चाहनुहुन्छ आज?
सबभन्दा सर्वप्रथम पहिला सारङ्गी संसारको सम्पूर्ण परिवारलाई मेरो हार्दिक अनुरोध र नमस्कार छ। आज मेरो जन्मदिन अति खुसी भएको छु। अति नै आज 61 पुगेर 62 लागेको दिन। आज यो महान कलाकारको अगाडि उभिन पाउँदा, यस्ता महान कलाकार पञ्चेबाजाको अगाडि उभिन पाउँदा म अति खुसी र भावुक भएको छु। यस्तै गरी महिला मेरो छोरी चेलीहरू अत्याधिक विश्वले मानेका र संसारको मनमुटुमा बित्नुभएको बस्नुभएको सम्पूर्ण कलाकारको अगाडि अत्याधिक नै मेरो हार्दिक अनुरोध छ। सधैँ दिन उहाँहरूको माया पाऊँ र सधैँ दिन म पनि अति नै लोकसङ्गीतको लोकप्रेमी हो र देश विदेश संसारमा बस्नुभएका सारङ्गी संसारका शुभचिन्तकलाई पनि यो सारङ्गी संसारको आँगनबाट मेरो नमस्कार छ भन्दै आज मेरो जन्मदिनको पञ्चेबाजा टिमलाई मेरो चाहिँ नि हार्दिक अनुरोध छ। आज मेरो जन्मदिनको दिन मेरो कृष्ण बहिनीको टिम उहाँ आइदिनु भएकोमा मेरो हार्दिक हार्दिक अनुरोध छ र धन्यवाद छ। पञ्चेबाजाको टिमलाई सानो म मेरो जन्मदिनको चाहिँ नि अवसरमा सानो सहयोग गर्न चाहन्छु, अगाडि आइदिनु होला। धन्यवाद।
र हाम्रो टिका बहिनीले पनि बुवालाई सानो गिफ्ट उपहार दिने भन्नुभएको छ, यो पनि हामी जोड्नेछौँ। योभन्दा अगाडि हाम्रो कृष्ण दिदी अब अगाडि आएर दुई शब्द आफ्नो केही भनाइ राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। हाम्रो कृष्ण छेत्री दिदीले हाम्रो सारङ्गी संसार टिम यसै गरी हाम्रो रत्न बुवा लगायतलाई फेरि खादाद्वारा सम्मान गरिदिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज असाध्यै रमाइलो दिन परेको छ, यो सबैको मन खुसी, सबैको समय अनुकूल दिन पनि परेछ। म यसमा सबैप्रति आभारी छु यो रमाइलो पल रमाइलो क्षणको लागि। हाम्रो सपनाको नेपाल महिला पञ्चेबाजा समूहको तर्फबाट दिदीले यसरी सबैलाई सम्मान गर्नुभएकोमा हार्दिक आभारी छौँ हामीले यहाँहरूलाई र यहाँहरूले हामीलाई। यही हो आत्मीयता, यही हो मौलिक लोकगीत सङ्गीत प्रतिको माया र सद्भाव। हामी यसरी नै आगामी दिनमा सहकार्य गर्दै जाने नै छौँ। हाम्रो सम्पूर्ण कलाकार साथीहरूलाई दिदीले खादा ओढाएर आफ्नै हातले खादा ओढाएर सम्मान गरिदिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दिदीलाई दुई शब्द आफ्नो शब्द राखेर राखिदिनको निमित्त म आग्रह गर्न चाहन्छु।
धन्यवाद सम्पूर्ण
सबैभन्दा त सारङ्गी संसार, यत्रो सारङ्गी संसारका हर ठाउँमा मेरो घाँटी बसेको छ, म त्यसको लागि एकदम गाह्रो भइरहेको छ, थोरै मात्रै बोल्छु। सारङ्गी संसार परिवार लगायत कमल भाइलाई धेरै धेरै धन्यवाद। अनि सबैजनालाई हँसाउँदै हिँड्नुभएको छ, कहिले यहीँबाट हँसाउनुहुन्छ, कहिले यहीँबाट नचाउनुहुन्छ। हामी घरमा बसेर छमछमी नाच्थ्यौँ। आज धेरै दिनको दिनमा आउन पाउँदा र मेरा टिम यहाँसम्म ल्याउन पाउँदा धेरै खुसी भएको छु। धेरै धेरै धन्यवाद अनि बधाई पनि दिन चाहन्छु। यस्तो छोरा पाउने आमा बाबालाई पनि धेरै सम्मान अनि नमन गर्न चाहन्छु। र यस परिवार लगायत हाम्रो सपनाको नेपाल पञ्चेबाजा टिम आज यो आँगनमा, सारङ्गी संसारको आँगनमा आइराख्दाखेरि मलाई हाम्रो अब मभन्दा पनि पहिला जान्ने एकदम बुझ्ने अग्रज कलाकारहरू हुनुहुन्छ, विमल दाई अनि सुमन भाइ, भाइको नाम फेरि अघि भर्खर आएको यम प्रसाद भाइ लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो आशीर्वाद सदाबहार एकदम आशीर्वाद रहिरहन्छ। र साथ पनि म के गर्नुपर्छ दिदीले सक्ने जति म फुल्ली साथ मैले गरेर हुने जति दिदी यसरी तपाईँ आएर नरसिंह फुकिदिनु, बाजा बजाइदिनु भन्नुभयो भने म जहाँ पनि उपस्थित हुन्छु। पैसा मात्रै सबैभन्दा ठुलो कुरा होइन, सबैभन्दा मन हो। हामीले मर्दा लाने मनै र सम्झना हो। र हाम्रो अग्रज अभिभावक गाउँले माइती मेरो मन मुटु सबै राजु परियार। मेरो यस सपनाको नेपाल महिला पञ्चेबाजा संस्थाको सबैभन्दा मुटु धराहरा सल्लाहकार पनि उहाँ नै हुनुहुन्छ। र आज हाम्रा दाई गुरु हामीलाई सम्हालेर हिँड्ने दाई सूर्य परियार दाई, उहाँ मेरै लमजुङको एउटै धारा पानी खाएर बसेको दाई हुनुहुन्छ, हामीलाई सम्हालेर हिँड्नुभएको छ। दाईलाई पनि सम्मान गर्छु। र भाइ हुनुहुन्छ सानो भाइ, हामीले सबैले सानो भाइ भन्छौँ, र सानो भाइलाई पनि धेरै धेरै एकदम मनमा सजाएर राखेको छु। र दाई दशरथ दाईलाई पनि सम्मान छ र आज मलाई साथ दिएर हिँड्नुभएको छ। र लीला भाइ सम्पूर्ण र हाम्रा दिदीबहिनी दुला दुलाई, हाम्रा उपाध्यक्ष दाई कडा बहादुर राई, कडा थुङ राईलाई पनि धेरै धेरै उपाध्यक्ष दाईले धेरै साथ सपोर्ट दिनुभएको छ भन्दै आज म माइक सबै कुरा भन्दा पनि अग्रज कलाकारलाई मैले मान्नै पर्छ र म भन्दा जान्ने बुझ्ने पञ्चे बाजा आजसम्म यहाँ जानी नजानी यहाँसम्म ल्याएको छु। कतै कमी कमजोरी होलान् यही सारङ्गी संसारबाट सच्याउन अथवा मलाई माफ दिनुहोला भनेर सम्पूर्ण जान्ने सुन्ने कलाकारहरू, अग्रज कलाकारहरू, पञ्चे बाजाका धराहरा बलबहादुर दाई सम्पूर्णलाई यहीँबाट सम्झिएर कमी कमजोरी भए भए माफ दिनुहोला। कतै अब मैले यो एउटा डोली बनाएँ अनि त्यस पछाडि यो हाम्रो गाउँतिर पश्चिमतिर चामदानी भन्छ, कतै यसलाई उलिन काठ भन्दो रहेछ, कतै अर्को कार्पेस भन्दो रहेछ, ठाउँ ठाउँको यो भाषाले बुझ्नुहोला। र यो भनेको डोली हाम्रो जहाँ पनि यसो उठाएर देखाइदिनु होला, यो उठाइदिनु, यो डोली बनाएका छौँ। र एउटै यो भाइले पनि भनिदिनु होला मिलाएर, म जान्दिनँ है, बोल्न त्यति जान्दिनँ। र यो माइक हस्तान्तरण म हाम्रा संस्थाका सल्लाहकार ज्यू राजु परियारलाई हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद दिदीलाई। नमस्कार सम्पूर्णलाई। आज हामी सारङ्गी संसार रोधी घरमा छौँ र म आज धेरै हर्षित छु। सर्वप्रथम त आज हामीले हेरेअनुसार सुनेअनुसार सारङ्गी रोधी घर यस्तो उचाइमा पुगेको दिन छ आज। अहिले एकछिनपछि त्यसको अर्को भागमा हामीले हेर्न पाउनेछौँ। फेरि पनि बधाई छ सारङ्गी संसारलाई। दसौँ लाख श्रोता दर्शकको आशीर्वाद पाएर आज सारङ्गी संसार भएको छ। यसमा सहभागी सम्पूर्ण कलाकार साथीहरूलाई पनि बधाई भन्न चाहन्छु। र अर्को खुसीको कुरा, हामी केही बिरलै साथीहरू छौँ सँगै भेटियो भने कि भेट्दै नभेट्ने, भेटी छुट्टिन नजान्ने साथी मध्येमा हामी आज दुई भाइ भेट भएका छौँ, विमललाल छेत्रीज्यू र म। हामी एकैचोटि समकालीन साथी मध्येका हामी दाजुभाइ आज यसरी भेट हुन पाउनु मेरो अर्को खुसीको कुरा हो। त्यस कारण विमलजी एकदम तपाईँको आगामी दिन हामी दाजुभाइ यसरी नै मर्ने बेलासम्म, लौरी टेक्ने बेलासम्म लौरो साटेर टेक्न पाऊँ, यही भन्न चाहन्छु होइन। त्यस्तै गरी मेरो भाइहरू जति पनि हुनुहुन्छ अगाडि पछाडि, म भाइहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु, किनकि यहाँ अग्रजले मात्रै सिकाउँछ भन्ने छैन, म भाइहरूबाट सिकिरहेको छु भन्ने लाग्छ। किनकि अहिलेको यो पछिल्लो समय शब्दहरूको खानी भाइहरूमा छ, स्वरको खानी छ, एकदम भाइ बहिनीहरू सबैले मेरो सम्मान व्यक्त गर्दै बाँकी रहेको कुरा आजको पञ्चेबाजा र तामदानी अनि डोलीको, म यो संस्थाको सल्लाहकार भन्दा पनि यो स्थापना हुने बेलामा दिदीले मलाई सोध्नु भएको थियो के गर्ने हो कसो गर्ने हो भन्नुभएको थियो, र यसको पञ्चेबाजा र नौमती बाजा अलिक फरक हो भन्ने कुरा मैले पछिल्लो समयमा पाएँ। पञ्चेबाजा देवी देवतालाई हो भने नौमती बाजा विवाहलाई हो, त्यस कारणले यो यसको भाषा अलि फरक छ। यो बाजाको नाम नौमती बाजा नै हो, पञ्चे बाजा नै हो, अर्थात् भनौँ यो परिवारहरूको कुल बाजाको रूपमा पनि हेरिन्छ होइन। त्यस कारणले यो बाजा पछिल्लो समय जे जे नाम राखिए तापनि तर यो बाजाको नाम पञ्चे बाजा नौमती बाजा हो भन्ने मलाई लाग्छ। त्यस कारणले यो बाजाको सम्मान सबै पछिल्लो समय सबै समुदायले यसलाई अँगालेर हिँड्नु भएको देखिन्छ। यो धेरै खुसीको कुरा हो। बाजा विस्तार हुनपर्छ, सम्पूर्ण बाजाहरू विस्तार भयो भने यो राष्ट्रिय बाजा बन्छ भन्ने कुरामा दुई मत छैन। त्यस कारणले दिदीहरूको यो तपस्या, यो जुन सङ्घर्ष छ, दाईहरूको, मेरो अग्रज दाई त्यहीँ हुनुहुन्छ, ढोलकीमा हुनुहुन्छ, दाई त मभन्दा धेरै अग्रज हुनुहुन्छ होइन, नेपाल प्रहरीको जागिरबाट रिटायर, यही यो गायन वादनमै रहेर रिटायर हुनुभयो। त्यस कारणले पनि दाईको यो सामिप्यता, यो आशीर्वाद यो सम्पूर्ण टिमलाई रहनेछ भन्ने म ढुक्क छु। र यो नौमती बाजा नौमती बाजा भइरहोस्, सारङ्गी संसार सारङ्गी संसार भइरहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र अन्तमा बुवाको जन्मदिन, मैले बुवा भनौँ कि दाई भनौँ हजुरलाई?
बुवा भन्ने बुवा।
ठिक छ, हामी धेरै वर्षको सेरोफेरो रहन्छौँ। ल होइन, जे होस् मेरो सम्मानित व्यक्तित्व हुनुहुन्छ, सारङ्गी संसारको अभिभावक हुनुहुन्छ, हामीले यसरी बुझ्छौँ। यहाँको सदा सर्वदा उज्यालो मुहार होस्, चम्किलो जुन जस्तो मुहार होस्। जन्मदिनको पुनः शुभकामना। Thank you.
जाँदा जाँदा दाईलाई पनि धेरै धेरै शुभकामना भन्नै बिर्सिएछु झन् भनेर होइन, धेरै झन् म बोल्ने बानी छैन अनि बिर्सिन्छु, अनि घर गएर सम्झिन्छु, भोलि मलाई समय कसैले पनि दिँदैन। र यो सारङ्गी संसारसम्म यति धेरै कष्ट गरेर बोलाइदिनु भएको कमल भाइलाई एकदम धेरै धन्यवाद। यस्तै गरेर मुस्कुराइराख्नुहोला।
दिदी एकैछिन है, हाम्रो रत्न बुवाले आफ्नो जन्मदिनको अवसरमा यहाँहरूको समूहको लागि अलिकति थोरै यहाँहरूको यो जुन कामहरू गरिराख्नु भएको छ, यो कामहरूबाट प्रभावित भएर बुवाले रु 10,000 रुपियाँ तपाईँहरूको समूहको लागि आज आफ्नो जन्मदिनको अवसरमा हस्तान्तरण गर्दै हुनुहुन्छ। बुवाले यो सहयोग पञ्चबाजा टिमको लागि गर्नुभएको छ, धन्यवाद छ। र बिचमा हाम्रो टिका सानो बहिनीले बुवालाई उपहार दिने कार्यक्रम पनि रहेको छ। यसै गरी हाम्रो सुमन परिवारले पनि गुच्छा, फुलको गुच्छा दिएर बुवालाई जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ। यसै गरी हाम्रो सुमन परियार सरले फुलको गुच्छाद्वारा सम्मान गर्दै हुनुहुन्छ बुवालाई। यो रमाइलो क्षण एउटा सम्झनाको लागि हो। हामी सबै सधैँ सधैँ यसरी नै रमाइलो गर्नेछौँ, सम्झनेछौँ आजको दिनलाई। र यही बाजा, यही रमाइलो माहौलसँगै हाम्रो आजको कार्यक्रमै समाप्त भएको पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।
ताल,
हृदयको तार,
हाम्रो आफ्नै संस्कार।
सारङ्गी